Everyone, namaste, welcome back to my channel and I'm Sneha Tamang, and those who are seeing me for the first time, I'm Sneha Tamang, third year PCL nursing student. So today we'll be discussing about 12 rights of drug administration, which is a very important topic for nurses. कि ड्रग एडमिनिस्ट्रेसन इरर्सलाई चाहिँ रिड्युस गर्नको लागि चाहिँ बनाइएको हो। यसमा चाहिँ टु क्याटेगोरिजमा चाहिँ तपाईँहरूले डिभाइड गर्न सक्नुहुन्छ, अर क्याटेगोरिजमा चाहिँ तपाईँहरूले डिभाइड नगरिकन याद गर्दा पनि हुन्छ। सो 12वटा rights of drug administration छ। सो यसमा चाहिँ हामी basic rights and additional rights भनेर चाहिँ दुईवटा क्याटेगोरीमा चाहिँ डिभाइड गर्न सक्छौँ। बेसिक राइट्स भनेको चाहिँ हाम्रो सिक्सवटा राइट्स पर्छ। त्यसमा चाहिँ यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट, एकदमै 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 इम्पोर्टेन्ट। जुन एडिसनल राइट्सहरू छ, त्यो तपाईँहरूले केही गरेर बिर्सिनु भए पनि यो बेसिक राइट्स एकदमै इम्पोर्टेन्ट, यो चाहिँ हामीले जहिले पनि याद गरिराख्नुपर्छ। So let's start. Basic राइट्समा चाहिँ हाम्रो सिक्सवटा राइट्स छ। त्यसमा चाहिँ right drug, right dose, right route, right time, right documentation and right patient. So additional राइट्समा चाहिँ छ right reason, right response, right preparation, right education, history and assessment, and last one, right to refuse. So we'll start. म चाहिँ एकदम ब्रिफली भन्छु तपाईँहरूलाई, छोटो गरी, सजिलो हुने गरी, तर इम्पोर्टेन्ट पोइन्ट्सहरू चाहिँ हामीले छुट्याउनु भएन। So watch this video till the end. So first one हाम्रो छ राइट ड्रग। हामीले चाहिँ जहिले पनि पेसेन्टलाई कुनै एडमिनिस्टर गर्न लाग्यो, we should make sure that is the drug which is prescribed by the physician. हामीले चाहिँ फिजिसियनले प्रिस्क्राइब गरेको त्यही ड्रग्स हो भनेर एकदम कन्फर्म भएर मात्रै दिनुपर्छ। यो ड्रग हामीले ड्रग एडमिनिस्ट्रेसन गर्दाखेरि थ्री चेक्स चाहिँ गर्नुपर्छ, तिनचोटि चाहिँ चेक गर्नुपर्छ। फर्स्ट चेक भनेको चाहिँ तपाईँहरूले ड्रग प्रिपेरेसन गर्दाखेरि पेसेन्टलाई जब हामी कार्डेक्स हेरेर, जहाँ चाहिँ अब कार्डेक्स हेरेर हामीले ड्रग निकाल्दाखेरि फर्स्टमा भयो। एन्ड सेकेन्ड भनेको चाहिँ ड्रग विथड्र गर्दाखेरि, जस्तै ट्याब्लेट्सहरू छ भने त्यसको फाइलबाट निकाल्दाखेरि अथवा आइभी मेडिकेसन छ भने भाइलबाट लोड गर्दाखेरि गर्ने। एन्ड थर्ड वान भनेको चाहिँ हाम्रो पेसेन्टलाई एडमिनिस्टर गर्दाखेरि चाहिँ हामीले चेक गर्नुपर्छ। यसरी गर्दाखेरि चाहिँ हाम्रो मिस्टेक्स हुने चान्स चाहिँ एकदम कम हुन्छ। अर्को छ राइट डोज। डोज क्यालकुलेसन गरेर मात्रै जुन फिजिसियनले प्रिस्क्राइब गरेको डोज, एक्ज्याक्ट डोज चाहिँ दिनुपर्छ, न धेरै दिनु पनि हुन्न, कम दिनु पनि हुन्न। सो दिँदाखेरि हाम्रो थेरापेटिक इफेक्ट्सहरू नआउन सक्छ भने धेरै धेरै दिँदाखेरि एडभर्स इफेक्टहरू, टक्सिसिटीहरू हुनसक्छ। सो हामीले चाहिँ एकदम एक्ज्याक्ट चाहिँ दिनुपर्छ। ड्रग क्यालकुलेसन गर्न चाहिँ तपाईँहरूलाई आउनुपर्छ। सो ड्रग क्यालकुलेसनको मेरो प्रिभियस भिडियोमा चाहिँ मैले फुल डिटेल एक्सप्लेन गरेको छु। You guys can check it out. I keep the link in the description or somewhere in the screen. अर्को छ राइट रुट। हामीले चाहिँ राइट रुटबाट चाहिँ दिनु पऱ्यो। फिजिसियनले अर्डर गरेको अनुसार चाहिँ हामीले राइट रुट दिनुपर्छ। यसमा ड्रग एडमिनिस्ट्रेसनको रुट्सहरू डिफ्रेन्ट रुट्सहरू छ। एन्ड यसमा चाहिँ पर्ने डिफ्रेन्ट रुट्सहरू भनेको IV, intravenous, IM, intramuscular, SC, subcutaneous, sublingual। अब यसमा चाहिँ एसएल, एससी कहिलेकाहीँ चाहिँ अब ह्यान्डराइटिङले पनि कन्फ्युजन हुनसक्छ, होइन? त्यसमा चाहिँ त्यो कन्डिसनमा चाहिँ चेक गरेर कन्फर्म भएर मात्र ड्रग एडमिनिस्ट्रेसन गर्नुपर्छ। लाइक इन्ट्राथेकल भनेको चाहिँ हाम्रो into the spinal cord, intracardiac, per rectal, PV, per vaginal, different routes of drug administration हुन्छ। त्यो हामी कन्फर्म भएर राइट रुटबाट चाहिँ हामीले प्रपरली एडमिनिस्टर गर्नुपर्छ। So let's move towards the next, right time. Prescribe गरेको अनुसार चाहिँ टाइम राइट टाइममा दिनुपर्छ। लाइक हामीले जस्तै हाम्रो राइट टाइममा दिनको लागि चाहिँ हाम्रो कार्डेक्समा चाहिँ हामीले मोस्टली देख्ने भनेको OD once a day, QID four times a day, BD or BID two times a, TDS three times a day or SOS पनि देख्न सक्छौँ हामीले एज पर निड। कुनै कुनै ड्रग्सहरू चाहिँ एकदम एक्ज्याक्ट टाइममा दिनुपर्ने हुन्छ। लाइक एन्टिबायोटिक्सहरू हामीले चाहिँ त्यसलाई डिले गर्नु हुँदैन, जुन एक्ज्याक्ट टाइममा चाहिँ हामीले चाहिँ दिनुपर्छ। यसमा ड्रग एडमिनिस्ट्रेसन प्रोटोकल अनुसार चाहिँ ड्रग एडमिनिस्ट्रेसन गर्नुपर्छ, यसरी चाहिँ दिनुपर्छ। यसमा पनि अब धेरैवटा हुन्छ, ओडी, क्युआइडी, यो सबै म एक्सप्लेन गरेर राख्दिनँ किनभने धेरै लेन्दी हुन्छ। राइट टाइममा ड्रग एडमिनिस्टर गर्नुपर्छ। राइट पेसेन्ट। सो हामीले सबै ड्रग्स पनि सेम, ड्रग्स पनि हामीले राइट चुज गऱ्यौँ, डोज पनि राइट छ, हाम्रो टाइम पनि राइट छ, रुट पनि राइट छ, तर पेसेन्ट फरक छ भने there will be a blunder. So patient हामीले चाहिँ एकदम कन्फर्म भएर मात्रै दिनुपर्छ। यदि पेसेन्ट बेड साइडमा छ भने हामीले बेड नम्बरमा मात्रै भर पर्नु हुँदैन, होइन? एकचोटि हामीले कार्डेक्स चाहिँ त्यहीँ लगेर पेसेन्टलाई सोध्नुपर्छ, नाम के हो भनेर। त्यसरी सोधेर चाहिँ नेम एन्ड एज चाहिँ कन्फर्म गर्नुपर्छ। एन्ड हामीले चाहिँ पेसेन्टलाई चाहिँ यस नो क्वेसन भन्दा पनि फुल उनीहरूले सेन्टेन्समा चाहिँ भन्नेवाला, सेन्टेन्समा एन्सर दिनेवाला क्वेसन चाहिँ सोध्नुपर्छ, किनभने यस नो क्वेसनमा चाहिँ पेसेन्ट यदि कन्फ्युज हुँदा पनि यस अर नोमा दुइटा चुज गरेर भन्न सक्छ। सो।
दिनेवाला चाहिँ क्वेसन सोध्नुपर्छ। एन्ड यसमा चाहिँ राइट पेसेन्ट चुज गर्दा यदि अनकन्सियस पेसेन्ट छ, पेसेन्ट स्टुपर छ भने चाहिँ हामीले कसरी फाइन्ड आउट गर्ने? जस्ट हामी बेड नम्बरमा मात्रै भर पर्न मिल्दैन। सो हामीले चाहिँ कुनै कुनै अब हस्पिटल प्रोटोकल अनुसार चाहिँ पेसेन्टको आइडी कार्ड, पेसेन्टको चाहिँ आइडी कार्डहरू हुन्छ, पेसेन्टलाई चाहिँ ट्यागहरू दिएको हुन्छ यस्तो एल्बोहरूमा, आइपी नम्बर चाहिँ हामीले चेक गर्नुपर्छ। अर भिजिटर त्यहाँ हुनुहुन्छ भने चाहिँ हामीले भिजिटरलाई पनि भन्न सक्छौँ। त्यो चाहिँ हामीले राइट पेसेन्टमा चाहिँ कन्फर्म भएर मात्रै ड्रग एडमिनिस्ट्रेसन गर्नुपर्छ। एन्ड अर्को भनेको चाहिँ राइट डकुमेन्टेसन। हामीले सबै गरेपछि documentation we should do right away। हामीले चाहिँ मेडिकेसन गर्ने बित्तिकै डकुमेन्टेसन गरिहाल्नुपर्छ, किनभने हामीले बिर्सिन सक्छौँ। ड्रग एडमिनिस्ट्रेसन गरिसकेपछि त्यही पेसेन्टको चाहिँ हामी कार्डेक्समा साइन गरिहाल्नुपर्छ। एन्ड जसले मेडिकेसन चाहिँ गरेको हो उसैले साइन गर्नुपर्छ। एडमिनिस्ट्रेसन गर्ने मान्छेले त्यहाँ मिस्टेक गरेको छ एन्ड तर हामीले कसलाई भन्छौँ त? साइन गर्ने मान्छेलाई। सो अरूले ड्रग एडमिनिस्ट्रेसन गरेकोमा चाहिँ साइन गर्नु हुँदैन, आफूले गरेपछि आफैले साइन गरेर चाहिँ जानुपर्छ। सो यो चाहिँ एकदम इम्पोर्टेन्ट, यो चाहिँ बिर्से नहुने। Right drug, right dose, right route, right time, right patient and right documentation। Never forget, यो चाहिँ मुखैमा हुनुपर्छ। तपाईँहरूले ड्रग एडमिनिस्ट्रेसन गर्नुभन्दा पनि हामी चाहिँ केयरफुल भएर एकदम कन्सियस माइन्डले चाहिँ काम गर्नुपर्छ। Let's move towards the additional rights। Additional राइट्समा चाहिँ फर्स्टमा के छ त भन्दाखेरि राइट रिजन। हामी नर्सेसहरूले चाहिँ जहिले पनि ड्रग चाहिँ किन दिइरहेको छ त, हामीसँग चाहिँ जहिले पनि ऱ्यासनल चाहिँ हुनुपर्छ है। त्यो ड्रग किन दिइरहेको छ, कुन क्लासिफिकेसन हो, कुन मेकानिजम हो, त्यो ड्रग्स दिँदाखेरि चाहिँ के के हुन्छ त, साइड इफेक्टहरू चाहिँ पेसेन्टमा के के देखिन सक्छ। एन्ड हामीले चाहिँ पेसेन्टलाई एक्सप्लेन गर्नुपर्छ कि देख्यो भने चाहिँ नर्मल हो र के के कुरा देख्यो भने एबनर्मल हो र त्यसलाई चाहिँ नर्सिङ म्यानेजमेन्ट कसरी गर्ने, हामी चाहिँ जहिले पनि त्यो ड्रग एडमिनिस्ट्रेसन गर्दाखेरि त्यो चाहिँ थाहा हुनुपर्छ, राइट रिजन। सो अर्को भनेको चाहिँ राइट रेस्पोन्स। हामीले राइट रेस्पोन्स हेर्दाखेरि चाहिँ पेसेन्टले चाहिँ हामीले ड्रग एडमिनिस्ट्रेसन गरिसकेपछि चाहिँ रेस्पोन्स कस्तो आयो त पेसेन्टको। रेस्पोन्स चेक गर्नलाई चाहिँ युजली एप्रोक्सिमेटली भन्दाखेरि चाहिँ 30 मिनट्स भन्छौँ, तर it differs from drug to drug। अब ड्रग अनुसार चाहिँ हुन्छ, like different cardiac medication like tachycardia भइरहेको पेसेन्टहरूमा चाहिँ डिजक्सिनहरू युज गरेको छ भने चाहिँ हामीले every 5 to 15 minutes, 5 to 10 मिनट्समा चाहिँ हेर्नुपर्ने हुन्छ भने कुनै कुनै मेडिकेसनमा चाहिँ हाम्रो 30 मिनट्स त्यसरी पनि हेर्नुपर्ने हुनसक्छ। एन्टिबायोटिक्सहरू दिँदाखेरि चाहिँ अब यदि सेन्सिटिभिटी छ, त्यसमा चाहिँ रियाक्सन भएको छ पेसेन्टको भने चाहिँ दिँदा त्यतिकै पनि देखिन्छ होइन। सो रेस्पोन्स चाहिँ हामीले चेक गर्नुपर्छ। त्यो मेडिकेसन दिइसकेपछि चाहिँ पेसेन्टको चाहिँ भाइटल्सहरू डिटोरिएट भएको छ कि होइन, कन्डिसन कस्तो छ, पेसेन्टलाई कस्तो फिल भइरहेको छ, त्यो भएपछि त्यो दिएपछि झनै पेसेन्ट डिटोरिएट भएको छ कि। सो हामीले चाहिँ जहिले पनि राइट रेस्पोन्स पनि चेक गर्नुपर्छ। सो अर्को चाहिँ राइट प्रिपरेसन। सो राइट प्रिपरेसनमा भनेको चाहिँ ड्रग चाहिँ हामीले फिजिसियनले अर्डर गरेकै प्रिपरेसनमा चाहिँ हामीले त्यो ड्रग एडमिनिस्ट्रेसन गर्नुपर्छ। जस्तै हाम्रो मेडिकेसन प्रिपरेसन भनेको सिरपहरू हुनसक्छ, जेल, ओइन्टमेन्ट्सहरू हुनसक्छ, suspensions, tablet, capsules or IV फर्ममा पनि हुनसक्छ। सो हामीले चाहिँ प्रिस्क्राइब गरेको अनुसार चाहिँ प्रिपरेसन अनुसार दिनु। अब जस्तै क्याप्सुल्सहरूमा चाहिँ हामीले रोटाहेलरहरू पनि हुनसक्छ। यदि हामीले त्यो मेडिकेसन के को लागि दिने हो थाहा भएन भने क्याप्सुल हामीले पर ओरल पनि दिन सक्छौँ। सो चाहिँ हामीले थाहा पाउनुपर्छ। जहिले पनि जुन प्रिपरेसनमा चाहिँ हाम्रो कार्डेक्समा अर्डर गरेको छ त्यही अनुसार चाहिँ ड्रग एडमिनिस्ट्रेसन गर्नुपर्छ। एन्ड अर्को छ राइट एजुकेसन। ड्रग एडमिनिस्ट्रेसन गर्नुभन्दा अगाडि चाहिँ त्यो ड्रग के को लागि दिइराखेको हो त भनेर चाहिँ भन्नुपर्छ। जुन मेकानिजम अफ एक्सन्सहरू त्यस्तोहरू भनिराख्नु जरुरी छैन, तर पेसेन्टलाई चाहिँ के को लागि चाहिँ यो ड्रग्स दिइरहेको छ भनेर चाहिँ पहिला एक्सप्लेन गर्नुपर्छ। एन्ड पेसेन्टलाई चाहिँ त्यो ड्रग्सहरू खाएपछि के के साइड इफेक्टहरू चाहिँ हुनसक्छ त र कुन साइड इफेक्ट्सहरू देखियो भने चाहिँ त्यो नर्मल्ली लिने र कुन कुन इफेक्ट्सहरू चाहिँ एबनर्मल हो, त्यो ड्रग खाइसकेपछि चाहिँ तपाईँहरूले के एक्सपेक्ट गर्न सक्नुहुन्छ त भनेर चाहिँ हामीले प्रपरली चाहिँ पेसेन्टलाई ड्रग एडमिनिस्ट्रेसन गर्नुभन्दा अगाडि चाहिँ हामीले इन्फर्मेसन चाहिँ दिनुपर्छ। जस्तै फुर्सेमाइडहरू दिइरहेछौँ, डायुरेटिक्सहरू दिइरहेछौँ भने चाहिँ त्यो दिँदाखेरि त युरिन आउटपुट इन्क्रिज हुन्छ, फ्रिक्वेन्सीहरू इन्क्रिज भइरहेको हुन्छ। सो त्यो चाहिँ त्यो ड्रग दिँदाखेरि चाहिँ यस्तो हुन्छ, यो चाहिँ नर्मल हो, तपाईँ नआत्तिनुहोस् भनेर चाहिँ हामीले त्यसरी चाहिँ भन्नुपर्छ। कुनै पनि अब एन्टिबायोटिकहरू उहाँलाई दिइरहेको छौँ भने त्यो ज्वरो आएको जस्तो भयो, सास फेर्न गाह्रो भयो, त्योहरू चिलायो, रातो रातो फोकाहरू आयो, त्यस्तोहरू भयो भने चाहिँ हामीले भन्नुपर्छ। त्यो भनेको चाहिँ सेन्सिटिभिटी रियाक्सन हो नि त, तुरुन्तै हामीलाई भनिहाल्नु भनेर चाहिँ त्यसरी चाहिँ हामीले पहिले चाहिँ पेसेन्टलाई एक्सप्लेन गर्नुपर्छ। Right history and assessment।
सो हामीले ड्रग एडमिनिस्ट्रेसन गर्नुभन्दा अगाडि चाहिँ कुनै कुनै ड्रग्सहरूमा चाहिँ हिस्ट्री एन्ड एसेसमेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, जसलाई लाइक इन्सुलिन, हामीले चाहिँ इन्सुलिन एडमिनिस्ट्रेसन गर्दाखेरि चाहिँ स्लाइडिङ स्केलमा चाहिँ एडमिनिस्ट्रेसन गरिरहेको हुन्छ, होइन? सो इन्सुलिन दिनुभन्दा अगाडि चाहिँ हामीले जिआरबिएस चाहिँ हेर्नुपर्छ। जिआरबिएस भनेको ग्रस ऱ्यान्डम ब्लड सुगर। हामीले चाहिँ ग्लुकोमिटरको हेल्पबाट चाहिँ जिआरबिएस चाहिँ लिएर मात्रै स्लाइडिङ स्केलमा चाहिँ दिनुपर्छ। फुर्सेमाइड, क्याप्टोप्रिलहरू चाहिँ हाइपरटेन्सनको लागि हामीले दिइरहेछौँ भने चाहिँ पहिला चाहिँ बिपी चाहिँ नाप्नुपर्छ, बिपी चाहिँ लिएर राख्नुपर्छ। बिपी कति छ, एकदमै बिपी लो भएको छ भने चाहिँ त्यो हामीले होल्ड गरेर फिजिसियनसँग कन्सल्ट गरेर मात्रै चाहिँ दिनुपर्छ नि त, होइन? सो एकदम हिस्ट्री एन्ड असेसमेन्ट इम्पोर्टेन्ट हुन्छ भनेर पनि हामीले चाहिँ बुझ्नुपर्छ। Assessment is also important point. अब चाहिँ हामी अर्को नेक्स्ट पोइन्टमा लाग्छौँ। Next point and which is the last point, it is right to refuse. पेसेन्टको चाहिँ हामीले मेडिकेसन, कुनै पनि मेडिकेसन गर्दा अथवा कुनै पनि प्रोसिजर गर्दा, ट्रिटमेन्ट गर्दाखेरि चाहिँ patient has got the right to refuse. पेसेन्टले चाहिँ रिफ्युज गर्न पाउनुहुन्छ। सो हामीले चाहिँ पेसेन्ट रिफ्युज गर्दा गर्दै जबरजस्ती त्यस्तो मेडिकेसन दिने कामहरू त्यस्तो चाहिँ गर्नु हुँदैन। तर उहाँलाई चाहिँ भन्नुपर्छ मेडिकेसन किन दिइरहेको हो, त्यसको इम्पोर्टेन्स के हो भनेर चाहिँ बुझाउन खोज्नुपर्छ। तर एकदमै मान्नै भएन भन्ने झगडा गर्ने यताउति गर्ने कुरा भएन। उहाँलाई चाहिँ अब हाम्रो हस्पिटल प्रोटोकल चाहिँ जहिले पनि हामीले माइन्डमा राख्नुपर्छ। हस्पिटल प्रोटोकल अनुसार चाहिँ ह्यान्डल गर्ने त्यतिखेर। अब कुनै कुनै हस्पिटल्सहरूमा चाहिँ के हुन्छ भने, कुनै कुनै हस्पिटलमा चाहिँ के हुन्छ भने पेसेन्टले रिफ्युज गर्नुभएको छ भने चाहिँ पेसेन्टले रिटर्न रिफ्युजल पनि लिने चाहिँ हुन्छ कुनै कुनै हस्पिटलमा चाहिँ। सो that पछि गएर चाहिँ हेल्थ केयर मेम्बर्स एन्ड हस्पिटललाई चाहिँ कुनै पनि हाजार्ड नहोस्, प्रुफको लागि चाहिँ त्यसरी राख्ने पनि हुन्छ। सो हस्पिटल प्रोटोकल अनुसार चाहिँ म्यानेज गर्नुपर्छ। So yeah guys, this is the 12 rights of drug administration. So now हामीले drug administration errors will be reduced, reduced, reduced. हामीले चाहिँ यो यति 12वटा पोइन्ट चाहिँ always keep in mind, always keep in mind. So this is it for today and I hope you guys learned something. यदि तपाईँहरूले केही सिक्नुभयो भने please give a big thumbs up and for more videos subscribe to my channel.